यहाँबाट गएपछि सजिलो त हुन्छ नेपालीहरूलाई, किनकि कोही न कोही रेफरेन्स चाहिन्छ, चिनेपछि। त्यस्तै मेरो एउटा साथी थियो, उसले रेफरेन्स दिँदाखेरि ल म गर्न सक्छु, पहिलेदेखि होटल लाइनमा थियो। उसले चाहिँ मलाई रेफरेन्स दिएर आफ्नो ग्यारेन्टीमा काम लगाएको थियो। ल त्यो पनि 5-6 दिन धाउँदा धाउँदा त्यसपछि उसले ल यो गर्छु कि भनेर त्यसपछि त्यहाँभित्र सिरियो भनौँ, किचनमा काम गरियो। लगभग त्यो ठाउँमा ननस्टप एक दिन बिदा नलिएर 11 महिना त्यो ठाउँमा काम गरिएको थियो। लगभग 13-14 घन्टा ड्युटी गरिन्थ्यो। त्यसपछि आफ्नो यतातिरका केटाहरू पनि होटलमा लाइनमा थिए, हाम्रो भोजपुरतिरका मसँगै पढ्ने साथीको दाइहरू सिङ्गी थिए, उनीहरूसँग भेट गयो, के हो भने उनीहरू पहिला 2-4 वर्षदेखि पहिलादेखि काम गरेको थियो नि त। होटल इन्डस्ट्री धेरै राम्रो छ, तर बुझ्नुपर्छ, अलिकति खट्नुपर्छ, समय लाग्छ, सब भइहाल्छ भन्दाखेरि त्यसपछि अलिअलि सपोर्टहरू केही आशा जाग्यो भनौँ। आशा जागिँदाखेरि अनि गर्दै जाँदा गर्दै जाँदा फेरि अर्को ठाउँमा जाउँ भन्दाखेरि जस्तै अर्को ठाउँमा गइयो काम गर्न एउटा छोडेर, त्यसपछि चाहिँ प्रोत्साहन बढ्यो। त्यसमा प्रोत्साहन बढ्दाखेरि त्यो काम गर्दै गर्दै त्यसमा ल अब सिकिन्छ भन्ने कुराहरू भएर त्यसमा राम्रो फ्युचर छ भन्ने कुराहरू बुझियो। धेरै जस्तो साथीहरू विदेश पनि गइरहेको थिए सँगै काम गर्न, तर आफूलाई चाहिँ विदेश जानुभन्दा पनि अनि धेरै प्रकारको खानाहरू सिक्ने इन्ट्रेस्ट थियो कि त्यो हिसाबले त्यहाँ अनि बढी जसो ठाउँ ठाउँ घुमेर त्यो खानाहरू सिकियो।
के के सिक्नुभयो त्यहाँ अनि कुन कुन ठाउँ जानुभयो, के के बनाउन सक्नुहुन्छ, यहाँको क्षमता?
इन्डियन खानाहरूमा साउथ इन्डियन खाना, गुजराती खाना, महाराष्ट्रियन खाना भन्नाले महाराष्ट्र भन्ने बम्बई, गोवा, पुना त्यहाँको, अनि पछि बेङ्गलोरियन खाना, अनि मुगलाई खाना, पन्जाबी खाना, अवधी फुड्स, अनि कबाबहरू, बिरयानीहरू, इन्डियन कुजिन जहाँबाट पनि गर्न सकिन्छ राम्रो। प्लस चाइनिज खाना सिकियो, त्यसपछि पोन्टी खाना सिकियो, अनि मेक्सिकन खाना सिकियो, बेस्ट अथेन्टिक मेक्सिकन खाना रेस्टुरेन्टमा काम गरेँ त्यो सिकियो। अरू अरू धेरै कुराहरू सिकियो। सिक्न त अब त्यो यहाँ त्यो अप्सन छैन, यहाँ देखाउने मौका पनि पाउँदैन, त्यो इन्ग्रिडियन्टहरू पनि पाउँदैन।
जस्तो त्यो 20 वर्ष त्यो होटल लाइनमा काम गरेर ती विभिन्न परिकार सिक्दा आफ्नो क्षमता बढाइरहँदाखेरि के चाहिँ लाग्थ्यो हजुरलाई?
त्यो अझ केही नयाँ सिकिन्छ कि भन्ने मात्र खोजिन्छ कि। जस्तै कुनै होटलमा नयाँ खाना, रेस्टुरेन्टमा नयाँ खाना चल्यो भने त्यहाँ कसरी छिर्ने र कसरी त्यो खाना सिक्ने, त्यसको बारेमा जानकारी लिन अलिकति इन्ट्रेस्ट बढी हुन्थ्यो। सबभन्दा मेन कुरा के हुन्छ भने केही नौलो खाना देख्यो भने या सुन्यो भने त्यसको बारेमा त्यो अलि कोट्याउने, त्यसको बारेमा खोजी तलासी गर्ने। अनि अहिले त इन्टरनेटको जमाना छ, युट्युबमा हेर्ने, अनि त्यहाँको सेफहरूले कसरी बनाउँछन् होला। एउटा हाम्रो यो प्याजको पात हुन्छ, त्यो प्याजको पात त 7-7 प्रकारको प्याजको पात देखिएको छु मैले। भनेपछि हामीले यहाँ एउटा प्याजको पात अब त्यो चाइनिज खानामा बढी युज हुन्छ, थाई फुडहरूमा बढी युज हुन्छ, जापानिजहरूमा पनि युज हुन्छ। अनि त्यो मेटेरियलहरू देख्न पाइने भयो क्या। सबभन्दा हामी के युज गर्छौँ र यहाँ के फरक छ, तर पाइने हामी कहाँ सबै कुराहरू छ, तर हाम्रोमा प्रोसेसिङ छैन। उनीहरूलाई त्यसलाई आधुनिकीकरण गरेर डब्बा प्याक गरेर, जस्तै हाम्रोमा कल्ला भए, लिमुडो भए, च्याउ भए, यिनीहरूलाई जस्तै जङ्गलमा पाउने त्यो के हो त्यो सानो पुट्की भन्छन् त्यो पनि उहाँ अब त्यसलाई त्यो कति महँगो पाउँछ। तिनीहरूले आधुनिकीकरण गरेका छन्, विकसित देशहरू भयो, उनीहरूले त्यो युएसए भयो, जापान भयो, यिनीहरूले त्यो चाहिँ फुडहरू सप्लाई गर्छ जो कि फ्रेस जस्तै।
जस्तो अब त्यति काम गरेर अहिले आफ्नै ठाउँमा फर्किनु भएको छ, के सोचेर यहाँ आउनुभयो? अब एउटा रेस्टुरेन्ट खोल्नुभयो, के सोचाइ भयो खास?
यहाँ आउनुको कारण के भनेपछि एउटा बच्चाहरूको पनि उतातिर इन्ट्रेस्ट भएन, हामी इन्डिया जान्नौँ। त्यसपछि आफ्नो पनि बिस्तारै त्यो जब मैले गरेँ भनेको आफ्नो बच्चाहरूको फ्युचरको लागि हो। कसैको पनि प्यारेन्ट्सले सोच्ने पहिला बच्चाहरू हो। यदि मेरो बच्चाहरू त्यहाँ बस्दैन भनेपछि मैले पनि फर्किन पर्छ, तर मेरो फर्किने उद्देश्य त हो, तर यति चाँडो फर्किला भन्ने थिएन। अब यहाँ आइसकेपछि अहिले यो उमेरमा अलिकति केही नै भयो नि, अलि 10 चोटि लड्यो भने उठ्न सकिन्छ क्या, काहीँ ल नचले पनि या कुनै न कुनै एउटा जाँगर हुन्छ, जोस हुन्छ। अलि बुढोपाको 50-60 वर्ष भइसकेपछि आएर यहाँ के गर्न सकिन्छ त, त्यति बेला एउटा इन्ट्रेस्ट मरिहाल्छ, सबै कुरा मर्छ। अहिले त ल यहाँ फेल भयो भने अर्को ठाउँमा केही गर्न सकेला, या फेरि रिटर्न गयो भने त्यो स्यालेरी प्याकेजहरू उहाँ जो चलिरहेको थियो त्यो पाउने भयो। किनकि म आफ्नो आफ्नो फिल्ड छ, एउटा साथीहरू सर्कल छ, ल मलाई यसो यसो प्रब्लम, मलाई जब चाहियो भनेपछि उनीहरूले हजुर ल ठिक छ आइज भनेर एनी टाइम पनि जोइन गर्न जान सकिन्छ, त्यो हो। तर अब गइँदैन, यहीँमा अहिले प्रफिट नभयो भने बराबरमै चलिरहेछ, त्यस्तो आज नभए भने भोलि हुन्छ भन्ने आशा छ।
जस्तो अब धेरै मान्छेहरू विदेश जान्छन्, आफ्नो ठाउँमा काम गर्न लाज मान्छन् होइन। जस्तो अब यही व्यवसाय गर्दाखेरि हजुरलाई पनि कसैले अब त्यस्तो केही भने कि अथवा इन्करेज गरे कि के चाहिँ भयो?
भन्नेले त भन्नेको पछाडि फरक म पर्दैन, भन्नेले केही भन्छन् कि भन्दैनन्, त्यो दुनियाँको काम हो भन्ने काम। यदि हामीले भन्नेको पछाडि लाग्यो भने भोलि घरबाट ननिक्लेर सुटबुट लगाएर हिँड्ने मात्रै हुन्छ, त्यसपछि त बाँच्न सकिन्न। कसले के भन्छ म त्यसलाई मतलब गर्दैन। यदि मैले आफ्नो काम गर्ने, किन म बाहिर जब इन्डिया गएको थिएँ त्यति बेला म एउटा किचनमा सफा गर्थेँ, अनि यो मेरो सिनियरहरू थियो उनीहरूको गाली सुन्थेँ, सबै कुरा सुन्थेँ भने चाहिँ म अहिले आफ्नो ठाउँमा आएको के को लाज, काम कुनै सानो हुँदैन हो। जति पनि सक्सेसफुल मान्छेहरू छन् या धनगढीमा व्यापारीहरू, तिनीहरू एकैचोटि माथि भएको त होइन, तलबाट नै माथि गएका हुन्। अहिले पैसा कमाइसक्यो भने मान्छेले त्यो चिज आफ्नो लेभल भुलिनु हुँदैन, जमिन समातेर हिँड्दा बेस्ट हुन्छ र लामो समयसम्म मान्छे हिँडिरहेको छ। एउटा के हुन्छ भनेपछि भोलि कुनै काम गर्नलाई हिचकिचाउनु भनेपछि त्यो मान्छे अगाडि गएर फेरि म ठुलो भने ठुलो के को लागि, हामी जसले जे भयो भने काम नगरेर कोही पनि बाँच्ने होइन, सानो भयो भने ठुलो भयो भने काम त काम नै हो, त्यसलाई कामलाई इज्जत गर्नुपर्छ, मेरो मान्यता त्यो हो।
जस्तो अब विदेश जानेहरू र विदेशमा सिप सिकेर आफ्नै ठाउँमा केही गर्न खोज्नेहरू पनि हुनुहुन्छ, तपाईँहरू जस्तो आफ्नै ठाउँमा केही गरौँ भन्ने सोचाइ राख्नेहरू पनि हुनुहुन्छ। जस्तो विदेश गएर सिप सिक्ने मान्छेलाई अथवा विदेश जानेहरूलाई नै आफ्नो ठाउँमा काम गर्न लाज मान्ने तर विदेश गएर जे पनि काम गर्ने उहाँहरूलाई चाहिँ के यहाँको सन्देश सुझाव के हुन्छ?
त्यो हाम्रो सोसाइटी भनौँ त्यस्तै छ। यहाँ यो आफ्नो आफ्नोमा इन्ट्रेस्टको कुरा, आफ्नो आफ्नोमा सोचाइ हो। धेरै जस्तो अमेरिका गएर फर्केर नेपालमा काम गरेका छन्, राम्रो राम्रो कन्ट्रीमा राम्रो राम्रो पोजिसन छोडेर आएर गरेका छन्। त्यो आफ्नो आफ्नो हो। गइसकेपछि मान्छे के हुन्छ भनेपछि एउटा लग्जरियस लाइफ हेर्छ, वहाँ गएको सुविधा सम्पन्न हेर्छ, गाडी सस्तोमा पाउँछ, अनि भनेको बेला जति बेला भने पनि उनीहरूलाई जे जस्तो सहयोग चाहियो या ट्रिटमेन्ट चाहियो त्यो पाउँछ। अब कोही त्यसको पछाडि लाएर वहीँ बस्छन्, कोही होइन आफ्नो देशतिर गरौँ भन्ने गरेर मान्छे चाहिँ फर्किन्छन् र आफ्नो ठाउँमा आज नभए भने भोलि छोराछोरी आफूले नगर्न सक्यो भने आउने पिँढीले चाहिँ केही न केही बाटो पाउँछ, आफ्नो बाटो देखायो भने चाहिँ त्यो आशाले फर्किने हो कि। अनि हामीले पनि केही गर्ने केही गर्छौँ अगाडि, आफ्नो समाजले पनि केही कुराहरू देखाउँछौँ भन्ने कुरा त्यो एउटा आशा हुन्छ। अनि त्यसमा केही हामीले पनि बेनिफिट हुन्छ, सबैको एउटा एउटा स्वार्थ हुन्छ कि।